एउटा चलाएको छ सच्चिनुपर्छ भन्ने। कसैले मलाई केही बताइदिन चाहिँ सकेका छैन अहिलेसम्म भने कहाँनिर के सच्चिनु पर्ने हो? सच्चिनु पर्ने भने के? अझ अराजकतामय बनाउनु पर्ने कि पार्टीलाई?
राम्रो कामको लागि हामीले सधैँभरि सबैलाई नै सहयोग गर्ने हाम्रो चाहिँ के अरे रहन्छ। अब नराम्रो काम हुन्छ यदि भने चाहिँ फेरि त्यसमा हामी तपाईँको चाहिँ गर्दैनौँ।
तपाईँले बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा रवि लामिछाने बन्नुपर्छ भनेर एकपटक होइन पटक पटक भन्नुभएको छ कि किन भन्नु?
अब त्यो मैले भनेको छु कारण, त्यसको पनि कारण छ। सुकुम्बासी बस्तीमा चाहिँ डोजरहरू चलिराखेको देखिएको छ। म स्ट्रङली अपोज गर्छु यस्तो खालको तपाईँको चाहिँ गतिविधिलाई, किनभने मान्छे जन्मेपछि घाँस बाँस कपास चाहिन्छ।
सिधै ठाडो आदेश भन्नुभयो, कसले पठाउनु भयो त ठाडो आदेश भन्दा बालेन सरकारले भनेर मलाई जवाफ दिनुभयो होइन। बालेन सरकारले भनेर मलाई स्वयं मलाई नै जवाफ दिनुभएको।
राष्ट्रिय स्वतन्त्र पार्टीले आज यो 5 वर्षका निम्ति ड्राइभिङ सिटमा बस्ने जिम्मेवारी पाएको छ। 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने जुन म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, म पार्टीको तर्फबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसको नेतृत्वलाई उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र संविधानको मर्म अनुसार, भावना अनुसार र नौजवानहरूको विद्रोहको मर्म अनुसार उहाँहरूले यो कार्यकालमा सफलतापूर्वक आफ्नो सरकार सञ्चालन गर्नुहुन्छ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु।
केपी शर्मा ओलीले फेरि पनि भन्नुभएको छ कि हामी के बिग्रिएका छौँ र सुध्रिनु पर्ने। कसले भनिरहेको छ हामी बिग्रिएका छौँ भनेर। धेरै व्यक्तिहरूको चाहिँ एमाले पार्टी सुध्रियोस् र केपी ओली पनि सुध्रियोस्, केपी ओलीका कार्यकर्ता पनि सुध्रियोस् भन्ने चाहना रहेको भन्ने कुरा केपीको कानमा पुगिसके पश्चात चाहिँ केपी ओली फायर हुँदै चाहिँ अब के एमाले पार्टीलाई अराजकता बनाएर चाहिँ सुध्रिनु पर्ने हो र भनेर चाहिँ एकदमै सबैमाझ चाहिँ यस्तो कुरा राख्नुभएको छ। एकपल्ट केपी शर्मा ओलीको यो कुरा सुन्न सक्नुहुन्छ।
फौजदारी अपराध दण्ड संहिता 74 को दफा 181 र 182 अनुसार छानबिन गर्न र मुद्दा चलाउने सिफारिस गरेको। दफा 181 र 182 घटनास्थलमा व्यक्ति उपस्थित भएको हुनुपर्छ र उसबाट घटना प्रत्यक्ष रूपमा घटाइएको हुनुपर्छ। भवितव्यले होस् कि लापरवाहीले होस्, जुनसुकै परिस्थितिमा पनि उसको उपस्थिति घटनास्थलमा आवश्यक छ। अनि मात्र उसले लापरवाही गरेर यस्तो भयो, लापरवाही गर्दा ज्यान मऱ्यो भन्ने कुरा हुन्छ। जो मान्छे त्यहाँ उपस्थितै छैन उसको लापरवाही भन्ने कुरै हुँदैन। अर्को कुरा हामी पहिलेदेखि भनिरहेका छौँ, प्रधानमन्त्रीको यस्ता कुरामा न गोली चलाउने कुरा, न गोली चलाउँछ प्रधानमन्त्रीले, न चलाउने आदेश दिन्छ। अहिले यस बिचमा मानिसहरू मरेका छन्, त्यसको जिम्मा कसले लिने? मानिसको त ज्यान गएको छ नि। आमाको कोख रित्तिएको धेरैले कुरा गरेका छन्। अहिले मान्छे मर्दा आमाको कोख रित्तिएको छ कि छैन? अहिले मान्छे मारिँदा कुनै परिवारलाई क्षति भएको छ कि छैन? अनि कतिजना मारियो भने प्रधानमन्त्री जिम्मेवार हुन्छ, कतिजना नमारी नपुग्दासम्म प्रधानमन्त्री जिम्मेवारी हुँदैन। 19 पुगेपछि प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने कि 18 हुँदासम्म चाहिँ नपर्ने हो? या त्योभन्दा सानो सङ्ख्यामा मारिएको ज्यान गएको हो कि होइन, उनीहरूको ज्यान हो कि होइन? एउटा चलाएको छ सच्चिनुपर्छ भन्ने। कसैले मलाई केही बताइदिन चाहिँ सकेका छैन अहिलेसम्म भने कहाँनिर के सच्चिनु पर्ने हो? सच्चिनु पर्ने भने के? अझ अराजकतामय बनाउनु पर्ने कि पार्टीलाई? विचारहीन बनाउनु पर्ने कि पार्टीलाई? के गर्नुपर्ने सच्चिने भनेको? त्यसकारण हामी बिग्रिएका छैनौँ। कम्युनिस्ट पार्टी नेकपा एमाले बिग्रिएको छैन।
हिजो मात्रै हर्क साङपाङ चाहिँ शपथ ग्रहणका लागि काठमाडौँ आइपुग्दा भनेको उहाँलाई चाहिँ तिनवटा क्वेसन सोधिन्छ। त्यामध्ये चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ दुई तिहाईका लागि तपाईँले सघाउनु पर्ने काममा चाहिँ सघाउनुहुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ हर्क साङपाङले यदि मिल्यो भने चाहिँ सघाउन सकिन्छ भन्ने जस्तो कुरा पनि गर्नुभएको छ भने र तपाईँले चाहिँ हर्क साङपाङलाई चाहिँ र तपाईँले रवि लामिछाने चाहिँ प्रधानमन्त्री भएको खण्डमा राम्रो हुनेछ, बालेन्द्र शाहलाई चाहिँ किन नरोज्नु भएको त भन्ने प्रश्नको जवाफ पनि दिनुभएको छ। र साथसाथै डडेलधुरामा चाहिँ धेरै तुइनहरूको ठाउँमा चाहिँ पुलहरूको निर्माण गर्ने भनेर चाहिँ हर्क साङपाङको श्रमका टिमहरूको बारेमा चाहिँ साङपाङले बताउनु भएको छ। एकपल्ट हर्क साङपाङले भनेको कुरा सुन्न सक्नुहुन्छ।
के को लागि दुई तिहाई उहाँहरूलाई चाहिन्छ, पहिला त त्यो कुरा हामी बुझ्छौँ होइन। अब उहाँहरूलाई दुई तिहाई के को लागि चाहिने हो भन्ने कुरा बुझ्छौँ। त्यस पछाडि राम्रो कुरा हो भनेदेखि मैले अघि भनिहालेँ है, राम्रो कामको लागि हामीले सधैँभरि सबैलाई नै सहयोग गर्ने हाम्रो चाहिँ नि के अरे रहन्छ। अब नराम्रो काम हुन्छ यदि भने चाहिँ फेरि त्यसमा हामी तपाईँको चाहिँ
जस्तो कि तपाईँहरू यदि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि अवस्थामा कुनै पनि ठाउँमा सरकारमा सहभागी हुनुहोस् भनेर केही
त्यो हाम्रो अहिले छैन, हामीलाई त्यो म्यान्डेट होइन,
सरकारमा सहभागी हुनुहुन्न, यदि देश बनाउने अभियानमा म्यान्डेट भन्दा पनि आउनुहोस् भन्नु भने के गर्नुहुन्छ?
हामीलाई म्यान्डेट त्यो छैन होइन। हामीले त्यो विषयमा सोचेको छौँ, हामी म्यान्डेट त्यो छैन नि त, सरकार चला भन्ने म्यान्डेटै होइन। त्यसले गर्दाखेरि
तपाईँले बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा रवि लामिछाने बन्नुपर्छ भनेर एकपटक होइन पटक पटक भन्नुभएको छ कि किन भन्नुहोस् त?
अब त्यो मैले भनेको छु कारण, त्यसको पनि कारण छ। उहाँ चाहिँ अलिक बोल्नुहुन्छ। अब प्रतिपक्षले हामीलाई
भनेपछि बोल्ने मान्छे प्रधानमन्त्री हुँदा बेस भन्नुभयो तपाईँले?
प्रतिपक्षले त प्रश्नहरू गर्छ नि त, प्रश्नको उत्तरहरू
बोल्न सक्ने भन्न खोज्नु भयो कि काम गर्न सक्ने भन्न खोज्नु भयो?
यस्तो छ। अब हामी भनेको आवाज उठाउने ठाउँमा छौँ, हामीले सोधेका जनताको प्रश्नहरूको उत्तर चाहिँ होइन बिहालो गरेर होइन तपाईँको चाहिँ के अरे विस्तारमा है दिन सक्ने, समय दिन सक्ने खालको मान्छे चाहिन्छ भन्न खोजेको।
यो तुइनलाई विस्थापन गरेर यहाँले झोलुङ्गे पुलको जुन अभियान लिनुभयो, यो अहिले पछिल्लो समय अत्याधिक विवादमा छ, के भन्नुहुन्छ यो बारे चाहिँ हजुरले?
ए हजुर, विवाद छैन त्यहाँ, हामी झोलुङ्गे पुल बनाउँछौँ, टोलीले स्टडी गरिरहेछ, फर्केपछि हामी फेरि तपाईँको अर्को टोली, हामी कन्स्ट्रक्सनको टोली जान्छौँ।
हजुर, भनेपछि त्यो विषयमा तपाईँहरूको अहिले स्टडी भइराखेको छ।
हुन्छ, सबै खुसी हुनुहुन्छ। हजुर।
टोखाको सुकुम्बासी बस्तीमा चाहिँ एकाएक डोजर चल्दा चाहिँ त्यहाँका डोजर चलाउने व्यक्तिहरूले भनेछन् कि यो चाहिँ बालेन सरकारबाट आएको अनुरोध हो, त्यसै अनुरूप चाहिँ हामीले एकाएक भत्काएका हौँ भनेर। तर त्यहाँ चाहिँ धेरै व्यक्तिहरू बसोबास गरिरहेका यही समयमा र उहाँहरूको सामान पनि झिक्न नदिएको कुराहरूको चाहिँ त्यहाँका स्थानीयले राख्नुभएको छ र त्यहाँका अध्यक्ष समेतले पैसा उठाउने गरेको भन्ने कुरा चाहिँ बाहिर आएको छ भने साथै त्यहाँ चाहिँ बालेनको नाममा चाहिँ सुकुम्बासी भत्काइएको, डोजर लगाइएको, बालेनका अनुसारको निर्देशन हो भनिएको चाहिँ आरोप लगाएर चाहिँ त्यहाँ चाहिँ डोजर लगाइएको छ। एकपल्ट स्थानीयका अनुसारको यो कुरा सुन्न सक्नुहुन्छ।
सिधै ठाडो आदेश भन्नुभयो, कसले पठाउनु भयो त ठाडो आदेश भन्दा बालेन सरकारले भनेर मलाई जवाफ दिनुभयो होइन। बालेन सरकारले भनेर मलाई स्वयं मलाई नै जवाफ दिनुभएको। बालेनको सरकार बनेको छैन, उहाँ अहिले मेयरमा नि हुनुहुन्छ, हुनुहुन्न, अनि कसरी बालेनले आदेश दिन मिल्छ भनेर भन्दाखेरि यही त छ त यहाँको चलन भनेर उहाँ अनि मुख मोडेर जानुभयो होइन।
हामीहरू न ठाउँमा छ न गाउँमा छ। हाम्रो अब यतिकै हामी खोला नालामा त्यसरी बसेर हामीले बिचली पारेपछि हामी कहाँ जाऊँ?
के हो खास सामान सार्न दिएन?
भित्र छ, सामान भित्र छ।
ढुङ्गा खै ढुङ्गा।
ए नगर्नु नगर्नु। दर्शकवृन्द, सामान।
सामान निकालिदिनु होस्, हामीलाई सामान निकालिदिनु होस्, हामीलाई सामान निकालिदिनु पर्यो। सामान निकालिदिनु पर्यो।
गगन थापाले अब चाहे आफ्ना पार्टीका व्यक्तित्वहरू होस् चाहे अरूका पार्टीका व्यक्तित्व किन नहोस्, यदि देशलाई हानि गर्ने काममा उहाँहरूले केही अराजकताको कामहरू चाहिँ गर्नुभएको छ भने उहाँलाई कानुनी कारवाही गर्नुपर्छ र हामी रोकटोक पनि गर्ने छैनौँ भनेर चाहिँ गगन थापाले भाषण मार्फत भन्नुभएको छ। अर्थात् यदि शेरबहादुर देउपा, आर्जु राणा होइन, केपी शर्मा ओली, रमेश लेखक जुनसुकैलाई तपाईँहरूले कारवाही गर्नुभएको खण्डमा सरकारी अनुसार उहाँको गल्ती ठहरिएमा चाहिँ गगन थापाले सपोर्ट गर्ने भएका छन् यो सरकारलाई। गगन थापाले यो भन्नुभएको कुरा आफै सुन्न सक्नुहुन्छ।
फेरि एकपटक नेपाली माटोमा शहादत दिएर हामीहरूलाई आफ्नो मत व्यक्त गर्न सक्ने राजनीतिक प्रणाली दिने ती तमाम अमर शहीदहरू 2007 सालभन्दा अगाडिदेखिको लामो यात्रामा भाद्र 23-24 गतेसम्म लामो यात्रामा शहादत प्राप्त गर्ने सबै शहीदहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसकै पछिल्लो श्रृङ्खलामा इलेक्सन सम्पन्न भएको छ र जुन उत्साहका साथ नेपाली नागरिकहरूले डेमोक्रेसीमा इलेक्सनमा सहभागी भएर जुन कमिटमेन्ट देखाउनु भएको छ, म त्योप्रति ठुलो सम्मान प्रकट गर्न चाहन्छु। यो निर्वाचनबाट सुविधाजनक ढङ्गबाट 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने जुन म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, म पार्टीको तर्फबाट व्यक्तिगत रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसको नेतृत्वलाई उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र संविधानको मर्म अनुसार, भावना अनुसार र नौजवानहरूको विद्रोहको मर्म अनुसार उहाँहरूले यो कार्यकालमा सफलतापूर्वक आफ्नो सरकार सञ्चालन गर्नुहुन्छ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। यो प्रतिकूल अवस्थामा पार्टीभित्रको पनि एउटा केही अप्ठ्याराहरू थिए, पार्टी बाहिरको अप्ठ्याराहरू थिए, समयको दबाव थियो। यस्तो बेलामा पनि नेपाली कङ्ग्रेसका साथीहरू जो अहोरात्र खट्नुभयो, दिनरात पार्टीले गरेको निर्णय अनुसार उम्मेदवारहरूलाई बोकेर जानुभयो, पार्टीको पक्षमा मत माग्नुभयो, ती पार्टीका तमाम साथीहरूप्रति हार्दिक आभार प्रकट गर्छु र मतदाता जसले अनेकन अप्ठ्यारोका बीचमा पनि नेपाली कङ्ग्रेस पार्टीलाई यत्रो माया गर्नुभएको छ, भरोसा गर्नुभएको छ, ती तमाम मतदाताहरूप्रति पनि हार्दिक सम्मान प्रकट गर्छु। यो प्रतिकूल अवस्थामा पनि जो साथीहरू निर्वाचित भएर आउनुभएको छ, प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पनि, समानुपातिकतर्फ पनि, पार्टीको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। यो इलेक्सनले नेपाली कङ्ग्रेस पार्टीलाई एउटा विशिष्ट जिम्मेवारी दिएको छ। हामीलाई अहिले सङ्घको प्रमुख प्रतिपक्षको एउटा नयाँ जिम्मेवारी दिएको छ। डेमोक्रेसीमा सरकारको जे जिम्मेवारी हुन्छ, प्रतिपक्षको जिम्मेवारी त्योभन्दा भिन्न हुन्छ, तर कम हुँदैन। अझ हामी सबैले अनुभव गरेका छौँ, सरकारसँग बढी ताकत भएको बेलामा प्रतिपक्षको झन् बढी जिम्मेवारी हुन्छ। त्यसैले यो इलेक्सन पछाडि हाम्रो एउटा नयाँ भूमिकामा हामीहरू आएका छौँ, एउटा नयाँ जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। यो जिम्मेवारी हामीले सफलतापूर्वक निर्वाह गर्नुपर्नेछ।